मरेपछि उपचार भने जस्तै नेपालका कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा धुलिसात भएपछि अहिले बौरिन खोज्दैछन्। इतिहासमै सबैभन्दा कमजोर अवस्था र प्रतिरक्षात्मक स्थितिमा पुगेका कम्युनिस्ट शक्तिहरूबीच पुनः एकताको प्रयास नौलो कुरा होइन। कमजोर अवस्थामा पुगेका एमाले र नेकपासँग फेरि मिल्नु बाहेक अरू विकल्प पनि छैन। एमाले र नेकपा मात्र होइन, अन्य कम्युनिस्ट घटकहरूको पनि बाटो ढिलो चाँडो त्यही हो। जेनजी विद्रोह अघिको सच्चिने कि सकिने बहस अब गर या मरको दोसाधमा पुगेको छ। बालेन शाह नेतृत्वको रासपा सरकारले गरी खाँदैन भन्ने निष्कर्षमा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड अहिले शक्ति बढाउन सक्रिय बनेका छन्। संविधान र लोकतन्त्र नै मास्न खोजेको आरोप लगाउँदै यसैलाई आधार बनाएर आफ्नो विरासत फर्काउने हतियार बनाउने प्रयासमा एमाले र नेकपा लागेका छन्। सरकारको शैली र काम गर्ने तवर तरिकाले मनोबल बढ्दै गएका नेकपा संयोजक प्रचण्डले रासोपाले एकै दिनमा सत्ता पल्टाउन सिकाएको भन्दै आफूहरूले पनि 5-7 लाख मान्छे उतारेर एकै दिन सत्ता कब्जा गर्नेतिर सोच्नुपर्ने र सरकारलाई चारैतिरबाट छापामार शैलीमा घेरा हाल्नुपर्ने बताएका छन्।
जनतालाई सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। माओले भन्ने गर्नुहुन्थ्यो, you fight your way, we fight our way. हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ।
विश्वबाटै कम्युनिस्ट उन्मूलन भइरहेका बेला नेपालमा 7 दशकदेखिको विरासत फर्काउन कति सम्भव होला? आफू सत्तामा हुँदा रजगज गर्दै सत्ता ढाल्ने र भत्काउने खेलमा लाग्ने, तर सत्ता र शक्ति गुमेपछि एकता र सहकारीको नारा लगाउने एमाले अध्यक्ष ओली र नेकपा संयोजक प्रचण्डको मिलन म्याद गुज्रिएको औषधि मुलो जस्तै वाम गठबन्धन भत्किएको 24 महिनापछि फेरि नजिकिएका छन्। गत वर्ष भदौ 23 र 24 गतेको जेनजी विद्रोह र फागुन 21 को निर्वाचन परिणामपछि यी पार्टीहरू भिन्ना भिन्नै अस्तित्वमा रहन सम्भव देखिँदैन। तसर्थ प्रदेश सरकारमा सत्ता साझेदारी मार्फत सहकार्य सुरु गर्ने, बिस्तारै कार्यगत एकता, स्थानीय निर्वाचनमा गठबन्धन र प्रदेशसभा निर्वाचनसम्म पुग्दा पार्टी एकता गर्ने प्रयास अनुचित होइन, तर यो कति टिक्छ भन्ने मुख्य प्रश्न हो। यसअघि यी दुई नेताबीच पटक पटक सहकार्य भए पनि सफल हुन सकेको थिएन। यहाँसम्म कि दुवै नेताको पहलमा एमाले र तत्कालीन माओवादीबीच एकता गरी नेकपा बनाइए पनि त्यो एकता लामो समय टिक्न सकेन। 2079 को संसदीय निर्वाचनपछि पनि एमाले र तत्कालीन माओवादीबीच दुई पटक सत्ता सहकार्य भयो, यद्यपि त्यो पनि लामो समय टिक्न सकेन। अहिले प्रचण्डले जीवनभर एमालेसँग मिल्ने निष्कर्षमा पुगेको अभिव्यक्ति दिएका छन्। ओलीले आफैले मुख खोलेका छैनन्, तर एकल नेतृत्वको अहंकार र महत्वाकांक्षा बोकेर हिँडेका र भित्र भित्रै गलेका ओलीले पनि मिल्नु बाहेक अर्को विकल्प देखेका छैनन्। ओली निकट एमाले नेता प्रदीप गेवालीले त्यसको प्रष्ट संकेत गरेका छन्।
हामीले इभन पञ्चायतकालमा खोसेर ल्याएका अधिकारहरू समेत 21 सालमा विद्यार्थीहरूले पञ्चायतसँग लडेर स्वतन्त्र विद्यार्थी युनियनको अधिकार प्राप्त गरे। ट्रेड युनियन अधिकार हाम्रो संविधान प्रदत्त अधिकार हो, ती समेत खोज्दै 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 एउटा निर्वाचित अधिनायकतिर मुलुक जान लागिरहेको अहिलेको वर्तमान परिस्थिति यो छ। सहकार्यबाट हाम्रो यात्रा सुरु गरौँ, त्यो पनि जे जे मुद्दाहरूमा मिल्न सकिन्छ, विश्वास बिल्ड गर्दै जाउँ। हिजोको हाम्रो बिठोर अनुभव के हो भने नेताहरूको उयसमा पार्टी एकता, उहाँहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुने बित्तिकै भरङ्ग हुने खालको त्यो मोडालिटी उचित हुँदो रहेनछ। तलबाट जग बसाल्दै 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 गयौँ भने भोलि ठुलो भूकम्प आउँदाखेरि पनि नभत्किने खालको एकताको बाटोमा ढिलो चाँडो हामी पुग्नुपर्छ। तर आजको सन्दर्भमा मलाई लाग्छ यी साझा मुद्दाहरू, संविधानको रक्षा, राष्ट्रिय हितको संरक्षण, जनताका यी समस्याहरू लगायतका प्रश्नहरूमा सहकार्य आजको आवश्यकता हो।
ओली प्रचण्ड पुनर्मिलन प्रयास दुवै नेताहरूको व्यक्तिगत बाध्यता र निजी स्वार्थ समेत हो। यति लामो इतिहास भएको पार्टी ओली र प्रचण्ड नेतृत्वकालमा समाप्त भयो भने त्यो उनीहरूको जीवनकालमा कलङ्कका रूपमा चित्रण हुने प्रश्न छ। यो यथार्थले उनीहरूलाई थोर बहुत पिरोलेको हुनुपर्छ। आफ्नो पार्टीमा मूल नेतृत्व छाड्न दुवै नेतामाथि चर्को दबाब छ। एमाले पार्टी पंक्तिमा अधिकांशले ओलीलाई अध्यक्ष छोड्न भन्दै आएका छन्। पार्टी पुनर्गठन कार्यदलको सुझाव सङ्कलनमा सबै प्रदेशमा ओली अध्यक्षबाट हट्नुपर्ने माग चर्को रूपमा सुनियो। एमाले विधानको 70 वर्षीय उमेर हद र दुई कार्यकालको प्रावधान हटाएर ओली तेस्रो पटक अध्यक्षमा निर्वाचित हुँदा पार्टी आन्दोलन र देश नै दुर्घटनामा गएको धेरैको बुझाइ छ। उता प्रचण्डमाथि पार्टीमा 4 दशक लामो एकल नेतृत्व गरेको, जनयुद्धमा उत्कृष्ट भूमिका निर्वाह गरेको, तर शान्ति प्रक्रिया यताको चुनावी राजनीतिमा उनको व्यक्तित्व अनुकूल नभएको आरोप छ, जसका कारण पार्टीको हैसियत प्रत्येक चुनावमा खुम्चिँदै गएको छ। दुवै नेता तत्काल नेतृत्व छोड्दा विषम परिस्थितिको अपमानजनक बहिर्गमन ठहरिने भएले त्रसित छन्। दुवै नेताहरू कम्तीमा आउँदो संसदीय निर्वाचनसम्म सक्रिय राजनीतिबाट बिदा हुन चाहँदैनन्। पार्टी एकता भए अझै केही वर्ष दुवै नेताले नेतृत्व साझेदारी गर्ने अवसर पाउनेछन्। प्रचण्डका लागि त प्रमुख प्रतिपक्षी नेता हुने बाटो नै खुल्नेछ। तर जनताको मन र विश्वास जित्न नसकेको नेतृत्वले गर्ने सत्ता प्राप्तिको अन्तिम कसरत केवल आफ्नो राजनीतिक आयु लम्ब्याउने छटपटी र जनतामाथिको भ्रम मात्र साबित हुने देखिन्छ। यद्यपि फेरि पनि के कम्युनिस्ट पार्टीलाई जनताले पत्याउलान् त भन्ने प्रश्न भने कायमै छ।